भनेपछि स्या भनेको मांस पदार्थ, छ्याङ भनेको मादक पदार्थ र भूमे भनेको स्त्री। अब यी तीन चिजको विषयलाई लिएर चाहिँ अब तिब्बती विद्वानहरूका अब तिनीहरूलाई सकारात्मक रूपमा हेर्ने पक्षधर गुरुहरू पनि हुनुहुन्छ र तिनीहरू चाहिँ विषतुल्य हुन् भनेर चाहिँ हेर्ने गुरुहरू पनि हुनुहुन्छ। अब गेलुक्पा भनेको चाहिँ यो बुद्धको जुन विनयमा पिटकमा बताएको अनुसारको एउटा नर्म्समा चाहिँ रहेको परम्परा हो। अब यस्तो हो, अब सेरा, डेपुङ, गान्देन भनेका लासाका गुम्बाहरू भए जुन चाहिँ तिब्बतको अब अहिलेको उही प्रान्त अर्थात् केन्द्रीय प्रान्तमा परे। चाङ भनेको यता नेपाल साइडपट्टि पश्चिमपट्टि रहेको एरिया चाहिँ चाङ प्रान्तमा रहेको ठुलो गुम्बा भनेको त अब यो टासिलुन्पो भयो, जहाँको लामाको पढाइ चाहिँ यति उच्च स्तरको पढाइ थियो कि महापण्डित पदवी दिइयो नि त। पन भनेको पण्डित, छेन भनेको छेनपो। अनि ती दलाई लामाका गुरुहरू सुरुको पहिलो दलाई लामा त त्यहीँका चेला हुन् नि त, त्यो गेन्दुन डुप भन्ने जसले दलाई लामा पदवी पाउनुभन्दा पहिल्यै का जुन ठुला विद्वान धेरै किताब लेख्ने लामा हुनुहुन्थ्यो त्यो टासिलुन्पोकै लामा हो। भनेपछि गुरु चेलाको सम्बन्ध चाहिँ रह्यो। अनि पछिल्लो चरणमा के भयो, तिब्बतभित्र शक्ति सन्तुलनको लागि पनि के चाहियो, गेलुक्पाभित्र विशेष गरिकन यो नेपाल तिब्बत वारको बेलामा 1979मा जब अब रणबहादुर शाहको पालामा जब वार भयो, त्यो वारको बेलामा के भएको छ त, बहादुर शाह भएको बेलातिर त्यो बेलामा वारमा के भएको छ त भन्दाखेरि चाहिँ।
नमस्कार, म ध्रुव पौडेल। हामीले अघिल्ला अङ्कहरूमा हिमाली बौद्ध धर्मका विभिन्न परम्पराहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ र त्यस अन्तर्गत हामीले निङमापा, काग्युपा, निङमापाभित्रको तेरमा, काग्युपा अन्तर्गत टुल्कु, सामार्पा, कर्मपा लगायतका श्रृङ्खलाहरू छुट्टा छुट्टै प्रसारण गरिसकेका छौँ र त्यसपछि हामीले गेलुप्पाको विषयमा पनि छलफल गरिसकेका छौँ। आजको श्रृङ्खलामा हामीले तिब्बती बौद्ध धर्म अन्तर्गतको अन्तिम स्कुल अथवा परम्परा गेलुप्पाको विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ। आज यो विषयमा कुराकानी गर्नका लागि लोचवा बौद्ध विद्वान पुण्यप्रसाद पराजुलीलाई हामीले निम्ता गरिसकेका छौँ। स्वागत छ गुरु।
धन्यवाद।
अब हामीले धेरै तिब्बती बौद्ध धर्म अथवा हिमाली बौद्ध धर्मका विभिन्न परम्पराहरूको विषयमा कुराकानी गरेका थियौँ। अब सायद गेलुप्पा एउटा चाहिँ बाँकी छ।
हजुर।
यो गेलुप्पा परम्परा चाहिँ के हो?
अब गेलुक्पाको चाहिँ हामीले प्रसङ्ग ल्याउँदाखेरि चाहिँ हामी 11औँ शताब्दीमा जानुपर्छ, जुन बेलामा चाहिँ अब भारतका महापण्डित अतिश दीपङ्कर चाहिँ तिब्बतमा गएर उहाँले तिब्बतमा चलेको बुद्ध धर्मलाई सुधार गर्नुभएको थियो र त्यो सुधारिएको बुद्ध धर्मलाई चाहिँ का धाम्पा भनेर नाम दिइएको थियो। र त्यो परम्परामा फेरि बिचमा विचलनहरू आए, अन्य परम्पराका मान्छेहरू पनि प्रवेश गरेर अतिशले ल्याएका उपदेशहरूलाई फेरि अलिकति बिटुलो बनाउन थालेको हुनाले अनि चोङ्गापा नाम गरेका यो 14औँ शताब्दीका तिब्बतको आम्दो क्षेत्रका गुरुले आएर चाहिँ यस्तो परिवर्तन ल्याउनु भयो कि उहाँले चाहिँ अतिश दीपङ्करको मोडललाई संस्थागत गरिदिनु भयो र उहाँले चाहिँ अब गान्देन भन्ने सबभन्दा ठुलो गुम्बा बनाउनु भयो, जहाँ चाहिँ 5000 भिक्षुहरू एकै साल एकैचोटि बस्न सक्ने र उहाँहरूलाई चाहिँ अनि गेन्देनपा पनि भनिन्थ्यो र बढी कुशल कर्ममा जोड गर्ने, गेवामा बढी जोड गर्ने भएको हुनाले र भिक्षुहरूले यो शीलका नियमहरूमा असाध्यै कडाइ गर्ने भएको नाताले यसलाई चाहिँ पछाडि गेलुक्पा भन्न थालियो। त्यसमा यसका दुई चरण हेर्नुपर्छ, एउटा 11औँ शताब्दीको अतिश दीपङ्कर जसले तिब्बतमा चलेको बुद्धिज्मलाई एक तहमा रिफर्म अर्थात् सुधार गर्नुभयो र जे चोङ्खापाले 14औँ शताब्दीमा त्यसलाई संस्थागत गर्नुभयो। त्यो हुनाले त्यो न्यू कादाम्पा अर्थात् चोङ्खापाले सुरु गरेको का भनेको वचन, धाम्पा भनेको सत, बुद्धका वचनमा आधारित त्रिपिटकमा आधारित परम्परालाई चाहिँ अनि हिजो आज चाहिँ गेलुक्पा नामले चिनिन्छ।
भनेपछि हामीले जस दिँदाखेरि अथवा इतिहासकारहरूले जस दिँदा अथवा भनौँ गेलुप्पा सम्प्रदायका मानिसहरूले दिँदाखेरि चाहिँ अतिशय दिपङ्करलाई बढी महत्त्व दिनुहुन्छ कि जे चोङ्खापालाई दिनुहुन्छ?
यसको सुरुवातकर्ता चाहिँ अतिश दिपङ्करै हुनुहुन्छ। किनभने उहाँलाई चाहिँ पश्चिम तिब्बतमा के घटना भयो भन्दाखेरि अब तिब्बतको राजतन्त्र त सन् 842 मा औपचारिक रूपमा सिद्धियो। त्यसपछि त्यहाँ चाहिँ रानी गर्भवती थिइन् र उनी अब उनलाई भगाएर पश्चिम तिब्बत पुर्याइयो र त्यहाँ पुगेपछि चाहिँ ती रानीले जुन जन्माएको सन्तानहरूले पछि गएर एउटा बुद्ध धर्म चाहिँ अलिकति शील समाधि प्रज्ञामा आधारित हुनुपर्छ भन्ने उनीहरूले सुनेको, तर लामाहरूको तत्कालीन लामाहरूको रुचि चाहिँ बढी यौन क्रियामा हुने, बढी मादक पदार्थ सेवनमा हुने, तन्त्रमन्त्रमा बढी हुने देखेर त्यहाँका ती यसै हो अर्थात् ज्ञान प्रभाव भन्ने चाहिँ रजौटा चाहिँ असन्तुष्ट भएर बुद्ध धर्म त यस्तो नहुनुपर्ने हो, अब यसको सही बुद्ध धर्म चाहिँ तिब्बतमा आएको थियो होला, अब अहिले त कमजोर भएछ, अब फेरि यसलाई चाहिँ पुनरुत्थान गर्नुपर्छ भनेर आफ्ना दूतहरूलाई उनले चाहिँ अब उता भारत पठाए। अनि उनले चाहिँ जुन दूतहरूले आएर विक्रमशील बिहारदेखि उहाँलाई काठमाडौँको बाटो हुँदै थबही ठमेलमा 6 महिना बसेर स्वयम्भूमा आफूले चढेर आएको हात्ती चढाएर नुवाकोटको बाटो हुँदै पश्चिम तिब्बत पुगेपछि उहाँले चाहिँ अब अनि ती पश्चिम तिब्बतका रजौटाहरूले को अनुरोधमा चाहिँ बुद्ध धर्म सही के हो हजुरले लेखिदिनु पर्यो भनेर एउटा बोधिपथ प्रदीप झ्याङचुप लाम्गी रिम्पा भनेर एउटा किताब यस्तो लेखिदिनु भयो कि जहाँ सुरुमा सबैले थेरावादको अभ्यास गर्नुपर्ने, त्रिरत्नको शरणमा जानुपर्ने, अनि बोधिचित्त उत्पाद गर्नुपर्ने अर्थात् महायानको अभ्यास गर्नुपर्ने, त्यसपछि मात्रै तन्त्रको अभ्यास गर्नको लागि अभिषेक थाप्नुपर्ने भनेर एउटा सिँढीगत रूपमा जुन अभ्यास गर्ने एउटा रूपरेखा भएको किताब चाहिँ 11औँ शताब्दीमा उहाँले लेखिदिनु भयो। लेखेपछि के भयो भन्दाखेरि पछाडिको तिब्बतका बुद्ध धर्महरूको आधार ग्रन्थ त्यो ग्रन्थ भयो र काग्युपाहरूले पनि आफूलाई त्यो ग्रन्थ अनुसार आफूलाई अलिकति ट्र्याकमा ल्याए, तर साक्यपाहरूले पनि केही हदमा त्यसलाई ट्र्याकमा ल्याए। तर ती दुइटैले अब आफ्ना परम्परागत उपदेश पनि भएका नाताले चाहिँ अतिशाका त्यो मोडललाई चाहिँ चोङ्खापाले चाहिँ अब म हाम्रा लागि सबभन्दा गुणकारी गुरु चाहिँ अतिशा दिपङ्कर हुनुहुन्छ, त्यस कारण उहाँको मोडललाई चाहिँ म एकदम विस्तार गर्छु भनेर त्यो बोधिपथ प्रदीपमा चाहिँ 2 भोल्युम किताब लेखिदिनु भयो, एउटा सूत्र परम्पराको अभ्यास विधि र तन्त्र परम्पराको अभ्यास विधि भनेर भीमकाय दुईटा किताब लेखेर अनि उहाँले अब गान्देन गुम्बा बनाउनु भयो, जहाँ हजारौँको सङ्ख्यामा भिक्षुहरू बोलाएर चाहिँ अब निःशुल्क खाना बस्नुको व्यवस्था गरिदिनु भयो। उहाँका चेलाहरूले अब डेपुङ गुम्बा बनाए। त्यस्तै गरिकन अब टासिलिम्पो यो अहिलेको हाम्रो सिगात्सेमा भएको गुम्बा बन्यो। अनि यसरी के भयो त भन्दाखेरि चोङ्खापाले चाहिँ ठुलो गुम्बा बनाइदिने, भिक्षुहरू बाहिर जान नपाउने, भित्रै बसेर पढ्नुपर्ने, भित्रै बसेर डिबेट गर्नुपर्ने अर्थात् छलफल गर्नुपर्ने र शील पालन गर्नुपर्ने र बुद्ध धर्मको चाहिँ जुन भारतवर्षमा अभ्यास गरिने पद्धतिलाई चाहिँ उहाँले रिभाइभ गरेको हुनाले आफ्नो आदर्श चाहिँ उहाँले पनि अतिशा दिपङ्करलाई नै लिनुहुन्छ। त्यो भएर अहिले देखिने रूपमा चाहिँ चोङ्खापा देखिनुहुन्छ। अहिले गेलुक्पा गुम्बामा गएर हेऱ्यो भने ठुलो यो मूर्ति चाहिँ पहेँलो टोपी लगाएको अब यो चोङ्खापाको मूर्ति देख्छौँ हामी। कपनमा जाउँ या बौद्धको सामतलिन गुम्बामा जाउँ या अरू गेलुक्पा परम्परा गुम्बामा जाउँ, तर त्यसको उहाँको पनि गाइड भनेको चाहिँ उहाँभन्दा 300 वर्ष अगाडिको अतिशा दीपङ्कर हो, बङ्गालका पण्डित, जो चाहिँ अब एउटा धर्म उपदेश लिनलाई मात्रै उहाँ इन्डियादेखि 11 महिना लगाएर उहाँ चाहिँ इन्डोनेसिया पुगेर त्यहाँ गएर 12 वर्ष बसेर त्यस्तो उपदेशहरू ल्याएको मान्छे चाहिँ इन्डियामा धेरै पढाउन नपाइकन उहाँ चाहिँ तिब्बतमै पढाउनु भयो। 13 वर्ष तिब्बतमै पढाउनु भयो, तिब्बतमै किताब लेख्नुभयो र तिब्बतको इतिहासमा चाहिँ अब पद्मसम्भव पछि सबैभन्दा चर्चित भारतीय गुरु चाहिँ अब अतिशा दीपङ्कर नै हुनुहुन्छ।
भनेपछि यो चाहिँ 300 वर्षको अन्तरालमा चोङ्खपाले चाहिँ त्यसलाई अझ विस्तार गर्नुभयो भन्न सकिन्छ, सुदृढ बनाउनु भयो।
सुदृढ बनाउनु भयो। हजुर
भनेपछि अतिशा दीपङ्कर चाहिँ भारत गएर भारतबाट हाम्रो ठमेल ठबहीमा जुन छ अहिले एलफ्ट होटल छाया सेन्टरमा छ, त्यसको पश्चिमपट्टि भन्नु पर्यो, त्यहाँ चाहिँ छ।
छ पश्चिमबाट। हजुर,
त्यहाँ चाहिँ बसेर त्यहाँबाट स्वयम्भू जानुभयो,
अनि स्वयं त्यहीँ बसेर दर्शन गर्न जानुभयो,
त्यहीँबाट दर्शन गर्नुभयो, अनि त्यसपछि बल्ल नुवाकोट हुँदै त्यसपछि मात्रै यो लासा जानुभयो।
नुवाकोट हुँदै पश्चिम तिब्बत जानुभयो, अन्तिममा लासा जानुभयो।
र एक हिसाबले भन्ने हो भने गेलुपाको इतिहासमा हाम्रो विक्रमशील महाविहारको ठुलो योगदान छ।
को चाहिँ धेरै ठुलो योगदान छ। हजुर,
त्यहाँ चाहिँ के त्यो सुनले लेखिएको प्रज्ञापारमिता अध्ययन गर्न आउनुभएको कि
होइन, त्यो बेलाको राजाले उहाँलाई, ती ठकुरी राजाहरू देव भएका थर भएका राजाहरू थिए। अब कस्तो मल्ल थर भएका राजा सुरु भइसकेका थिएनन्, लिच्छवीहरू कमजोर भइसकेका थिए। विभिन्न देवहरू, शङ्करदेव भन्ने टाइपका, ध्रुवदेव भन्ने टाइपका राजाहरूमध्ये उनीहरू अब बुद्ध धर्मप्रति सकारात्मक थिए र भारतबाट ठुलो बुद्ध गुरु आउनुभएको छ भनेपछि उनीहरू पनि राजाहरू पनि भेट्न गए गुरुलाई। अब फेरि अतिशय चाहिँ कस्तो कडा भनेदेखि मान्छेको घरमा बास नबस्ने, म चाहिँ अब भिक्षुको चाहिँ 3 दिनभन्दा बढी बिहार छोडेर बाहिर बस्यो भने त्यो चाहिँ अब त्यसको भिक्षुको शिलमा समस्या आउँछ भन्ने नियम हुन्छ। अनि उहाँले चाहिँ मलाई बिहार चाहियो, मलाई राख्ने हो भनेपछि ल थबही चाहिँ अब एकदम हजुरलाई उपयुक्त हुने बिहार छ, यो सहरभन्दा बाहिर पनि छ भनेपछि अनि राजाहरूले नै लगेर उहाँलाई त्यहीँ निवास गराएका हुन्। र त्यो बेलामा चाहिँ थबही जल्दो बल्दो नै शिक्षाको केन्द्रै थियो। तिब्बतीहरू पनि आउँथे। अब धेरै तिब्बतीहरूले आएर पढेको ठाउँ हो र धेरै भारतीय गुरुहरू पनि आएर बसेको रेकर्डहरू छन्। त्यही भएर थबहीको चाहिँ पुरानो इतिहास छ। त्यही क्रममा अतिशा दीपङ्कर पनि काठमाडौँमा बस्दाखेरि चाहिँ उहाँको लागि निवास भनौँ न, 6 महिनाको निवास चाहिँ विक्रमशील महाविहार हो। त्यहाँ चाहिँ अब प्रज्ञापारमिता पनि छ। त्यस्ता प्रज्ञापारमिता त अरू विहारहरूमा पनि छन्, तर अरू चाहिँ अब अलि गुपचुप भए। ठमेल चाहिँ पर्यटक क्षेत्र पनि भयो। अब त्यहाँ चाहिँ त्यहाँका अब प्रधानहरू पर्यटन व्यवसायमा पनि संलग्न हुनुभयो र गाइडहरूसँग पनि निकट सम्बन्ध भएको भएर हामीसँग अब सुनको मसी लेखेको प्रज्ञापारमिता पनि छ भनेपछि अब टुरिस्टलाई देखाउन सजिलो भयो। अरू ठाउँमा चाहिँ जानु पऱ्यो, खोज्नु पऱ्यो, त्यो त्यति सजिलै भेटिने भएन नि त। अब त्यो त ठमेलको मुटुमा छ, अनि त्यो भएर मान्छेहरू चाहिँ वाकिङ डिस्टेन्समै जान सक्ने ठाउँ हो। त्यसले गर्दा त्यो चाहिँ हो। तर अतिशयको लागि त अतिशयको पालामा जताततै संस्कृत किताबहरू थिए। त्यो भएर उहाँ आफै पनि संस्कृतको उहाँका 179वटा किताब त आफै लेख्नु भएको छ उहाँले। केही किताबहरू त्यहीँ थबहीमा बसेर पनि लेख्नु भएको छ उहाँले।
यस्तो किताबमा उहाँले उल्लेख गर्नुभएको छ?
म चाहिँ यो राजाले चढाएको यो बिहारमा बसेर चाहिँ विक्रमशील नाम राखेकै, उहाँ विक्रमशील बिहारकै भिक्षु हो र उहाँ आएर त्यहाँ बसेपछि त्यो बिहारको नाम नै विक्रमशील महाविहार भएको हो भन्ने पनि इतिहासकारहरूको भनाइ छ।
अब यो अघि तपाईँले भन्नुभएको थियो गेलुप्पामा चाहिँ कुशल कर्ममा आधारित हुन्छ र अरू के अरे परम्परामा भन्दा अलिकति कडा शील स्वभावमा बस्नुपर्छ भनेर भन्नुभयो। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ, अब बुद्धको पालामा एक थरी बुद्धका शिष्यहरू भिक्षु भएर गए र भिक्षुलाई अनुशासित बनाउनको लागि भगवान् बुद्धले विभिन्न नियमहरू बनाउँदै जानुभयो र जीवनको उत्तरार्धसम्ममा उहाँले 253वटा जति नियमहरू बनाउनु भएको थियो। र अब अहिलेका अधिकांश भिक्षुहरूले पालन गर्ने नियमहरू ती परम्परा अनुसार थिए। तर अब भारतका लागि ती उपयुक्त पनि थिए। अब मान्छेले 12 बजेपछि खाना नखाइकन पनि बस्न भारतमा सक्छ होइन। त्यो बेलामा अरू धर्मका मान्छेहरू पनि एक छाक खाएर बस्थे, त्यो थिएन। तर अब त्यो शील चाहिँ अब नेपाल आउँदा चिसो ठाउँ हो, अनि यहाँ अन्य धर्मका मान्छे पनि बस्छन्, अनि उनीहरूले फेरि अब त्यो शीलमा अलिअलि तलमाथि काठमाडौँका मान्छेले पनि पारे। अनि तिब्बत भनेको त जाडो ठाउँ, अब प्रशस्त जनावर भएको, धेरै छ्याङ उत्पादन हुने ठाउँ र देउतालाई पनि अब सबभन्दा उत्तम चिज भनेर छ्याङ चढाउने ठाउँ। त्यस्तो ठाउँमा गएर चाहिँ अब बुद्ध धर्म पुर्याउने बेलामा जस्तै गुरु पद्मसम्भवले अब उहाँले चाहिँ आफ्नो उपाय कौशल के अप्नाउनु भयो भने तिब्बतनका अगाडि छ्याङको कुरा गरौँ भने यिनीहरूले बुद्ध धर्म सम्हाल्दैनन्। त्यस कारण उहाँले छ्याङको विषयमा बोल्दै बोल्नु भएन उहाँले। त्यसले गर्दाखेरि अब उहाँको सजिलै अप्नाए। तर अब त्यो अपनाउँदा अपनाउँदै छ्याङको आराकको विशेषता भनेको के हो भनेदेखि अब अलिकति खाएर पुग्दैन मान्छे, अब एडिक्सन हुन्छ। अनि त्यो एडिक्सनले गर्दाखेरि कैयौँ राम्रा प्रतिभा भएका लामाहरू, भिक्षुहरू, भिक्षुनीहरू पनि अब यो उहाँहरूको संस्कृतिले गर्दा उहाँहरूको शील भङ्ग हुने सम्भावना रह्यो। र अतिश दिपङ्कर त अब शुद्ध इन्डियन मान्छे होइन, उहाँ त अब उहाँलाई यो सीमान्त संस्कृति त उहाँले महत्त्व दिनु भएन। त्यस कारण त्यहाँका जुन तिब्बतीहरूलाई तिमीहरू गर्छौ भने चाहिँ यो बुद्धले बोलेको वचन अनुसार गर होइन। का भनेको चाहिँ बुद्ध वचन, त्रिपिटक, त्रिपिटकमा विनय पिटकमा भिक्षुका नियम के छन्, भिक्षुनीका नियम के छन्, उपासकका नियम के छन्, उपासिकाका नियम के छन्, त्यो चाहिँ शुद्ध त्यहाँ लेखेअनुसार गर। सक्दैनौ भने गृहस्थ बन, तर गृहस्थको पनि आफ्नो रुल छन्, गृहस्थको रुलमा बस, तर इन्टरचेन्ज नगर। कहिले अब भिक्षुको लुगा लाएर गृहस्थको जस्तो काम गरिदिने, अब पूजामा अल्कोहल प्रयोग गरेर अब गणचक्रको प्रसाद भनेर चाहिँ सेवन गर्ने, अनि अब सेवन गर्दा गर्दै मात्रा बढेर चाहिँ अब अस्तव्यस्त हुने, यस्तो चाहिँ नगर भनेर अतिशाले चाहिँ कडाइका साथ नियम त लगाउनु भयो। अनि उहाँको डोमटोनपा जस्ता धेरै चेलाहरूले त्यसलाई अगाडि त बढाए, तर के भयो भने त्यो भारतीय गुरुले भनेको भनेपछि टिबेटनहरूमा अलिकति संशय पैदा भयो। फेरि खुसुखुसु अब विशेष गरिकन अब यौन र यो मदिरा, मद्यपान र मैथुनको विषयमा चाहिँ अब वज्रयानमा चाहिँ तिनीहरू सकारात्मक रूपमा हेरिने भयो। त्यसले गर्दा अब निङमापाहरू, अब साक्यपाका गृहस्थ गुरुहरू नै इस्यु बनेनन्, किनभने उहाँहरूले अब वैवाहिक सम्बन्ध बिताउनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब यो सेतो लुगा पनि लाउनुहुन्थ्यो र उहाँहरूले चाहिँ अब यो उपासकका नियममा मात्रै जोड गर्ने। तर अब भिक्षु भएर साक्य ठिजिनको जस्तो अभिनय गर्न खोज्ने या यो निङमापाका ती तान्त्रिकहरूको जस्तो अभिनय गर्न खोज्दा चाहिँ न भिक्षु न यो तान्त्रिक भएर चाहिँ धेरै तिब्बतीहरू भ्रष्ट भएको बेलामा चङ्खापाले चाहिँ भगवान् बुद्धको वचन च्याप्पै समाउनु भयो। कुशल कर्म शरीरले तीन किसिमका कुशल कर्म गर्छन्, त्यो पक्कासँग गर। बोलीले चार प्रकारका कुशल कर्म गर्छन्, पक्कासँग गर। मनले तीन प्रकारका कुशल कर्म गर्छन्, पक्कासँग गर। त्यस कारण 10 अकुशल कर्म पुरै त्याग, 10 कुशल कर्म पुरै गर र आफ्नो मनलाई चारैतिरबाट सम्हाल भन्ने बुद्धको धम्मपदको वचन चाहिँ चङ्खापाले च्याप्पै समातेर त्यहाँको एक्जिस्टिङ बुद्ध धर्मका अरू शाखाहरू जुन थिए, निङमापा थिए, त्यहाँ अब काग्युपाहरू थिए, त्यहाँनिर साक्यपा थिए, तिनीहरूलाई तिमीहरू भित्रबाट शुद्ध आचरण अपनाउन चाहन्छौ भने, शुद्ध आचरणमा रहेर अध्ययन गर्न चाहन्छौ भने र राम्रोसँग अध्ययन गरेर साधना गर्न चाहन्छौ भने भन्नाले शील समाधि प्रज्ञाप्रति तिमीहरूको विश्वास छ भने चाहिँ मेरो गुम्बामा आऊ भनेर उहाँले चाहिँ तिनै निङमापाबाट, तिनै काग्युपाबाट, तिनै साक्यपाबाट मान्छेहरू तानेर उहाँले नयाँ संस्था सुधार गर्नुभयो र त्यसलाई संस्थागत रूपमा एउटा आचार समिति बनाएर तिमीहरू हिजो जे थियौ छोडिदेऊ, अब आजका मितिदेखि चाहिँ यो आचार संहितामा बस भने हुनाले उनीहरू चाहिँ यति पपुलर भयो कि पछि मङ्गोलहरूको समेत पनि मन जित्न उनीहरू सफल भए। मङ्गोलहरूले अनुसन्धान गर्दा चाहिँ तिब्बतमा सबभन्दा चोखा को छन् त भन्दा गेलुक्पा छन्। ल गेलुक्पाको लामाले भन्ने अवस्था समेत पुर्याउने गरी चङ्खापाले आफ्नो त्यस्तो परम्परा कडाइका साथ राख्दिएको हुनाले उनीहरूकोमा चाहिँ के हुन्छ भने भिक्षु छोडेर गएपछि गृहस्थको लाएरै जान्छन्, कपाल पाल्छन्। भिक्षु हुन्जेल चाहिँ भिक्षुकै नियममा बस्छन्। त्यो भएर अलिक कडा खालको लामा छ भने चाहिँ यो गेलुक्पा रहेछ भन्ने चाहिँ अहिले उनीहरूले जोक नै बनाइसकेका छन्।
भनेपछि तिब्बतमा मात्र नभएर चोङ्खापाको पालामा भित्री मङ्गोलिया जुन अहिले चिनको विशेष प्रशासनिक क्षेत्र पर्छ र त्योभन्दा त्योसँगै सीमा जोडिएको मङ्गोलिया देशसम्म पनि अहिले धेरै जनसङ्ख्या चाहिँ गेलुपाकै छ।
त्यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि अब उनीहरूको संस्कृतिभन्दा अलिक पृथक खालको चाहियो नि बुद्ध धर्म भन्ने बित्तिकै अब चिनियाहरूले त के भन्यो भने अब यो कन्फ्युसियसको नीतिशास्त्र, अब ताओको दार्शनिक मत भन्दा अब भिन्न प्रकृतिको अब शील समाधि प्रज्ञा भएको चाहिँ बुद्ध धर्म हुन्छ भनेर त चाइनिजहरूले पनि पढेका थिए। अब मङ्गोलहरू राजाहरू भइसकेपछि उनीहरूले पनि त अब त्यो चाइनिज संस्कृति त पढे। अनि उनीहरूले चाहिँ बुद्ध धर्म चाहिँ कस्तो हुन्छ त भन्ने कुरो त ह्वेनसाङले लेखेका, अब फाइहानले लेखेका, अब यस्ता कुराहरू त उनीहरू पढ्थे। अनि त्यो पढेपछि के भयो भने त्योसँग आचरण मिल्ने चाहिँ अब गेलुक्पाहरू निस्किए। अनि त्यसले गर्दाखेरि उनीहरूले के गरे भन्दाखेरि अब गेलुक्पा लामाहरूलाई विशेष गरिकन अब चङ्खापाका चेला गेन्दुन डुप भन्ने मान्छे चाहिँ यता यो सिगात्सेको गुम्बाको लामा थिए। उनको मृत्यु भएपछि उनी अर्को गुम्बाको लामा भएर उनी बसेका रहेछन्। तर त्यो दोस्रो चरणको जन्मको नि उनलाई त्यति थाहा भएन। जब तेस्रो चरणमा एउटा सोनम ग्याछो नाम गरेका 3 जेनेरेसन पछिका लामा चाहिँ मङ्गोलको आँखामा परे र मङ्गोलले बोलाए र ती लामासँग ती सोनम ग्याछोलाई बोलाएर गुरुजी अब तपाईँले हामीलाई धर्म सिकाउनुहोस्, हामीलाई धर्मको आचरण सिकाउनुहोस् भनेर सोद्धाखेरि चाहिँ यति राम्रोसँग धर्म प्रवचन गरे कि अहो गुरुको ज्ञान त तालाई समान रहेछ, अर्थात् सागर समान रहेछ भनेर अब तेस्रो त्यो जुन सोनम ग्याछो लामालाई चाहिँ अब तालाई लामा भन्ने पदवी दिए, जुन अहिले बोलचालको तिब्बती भाषामा चाहिँ दलाई भनिन्छ, तर लेख्दाखेरि चाहिँ अहिले पनि दलाई लामा साइन गर्दा तालाई भनेर साइन गर्नुहुन्छ। उहाँले उहाँको चिठीमा हेर्नुभयो भने ता लेखेको हुन्छ, ला हुन्छ अनि ई लेखेको हुन्छ। त्यो चाहिँ मङ्गोल शब्द हो। अनि त्यो तेस्रो चाहिँ कसरी हुन पुग्नुभयो भने उहाँ यति फेमस हुनुभयो कि अनि उहाँ चाहिँ उहाँको मृत्युपछि अनि उहाँको अर्को जन्म चाहिँ मङ्गोलको राजपरिवारभित्रै भएछ,
उहाँको टुल्कु।
टुल्कु। अनि त्यो टुल्कु चाहिँ यति अब फेमस हुनुभयो कि त मङ्गोलकै राजपरिवारको अब त तालाई लामाको टुल्कु भन्ने भयो नि त। अनि उहाँहरूको प्रभाव यति बढ्यो कि त्यो वर्गको मङ्गोलहरू सत्तामा आउने बित्तिकै अब तिब्बतभित्र कसलाई राजा बनाउनु त भन्दाखेरि सबभन्दा धेरै पढेका, सबभन्दा धेरै आचरण शुद्ध भएका, सबैभन्दा धेरै चाहिँ अब यो के भन्छ यो डिप्लोमेटिक नलेज भएका, होइन, राजाहरूसँग कसरी डिल गर्ने नलेज भएका, गृहस्थसँग डिल गर्ने नलेज भएकाहरू चाहिँ तालाई लामाहरू हुन्छन् भनेर ल त्यसो भए अब यो पोतालाको राजगद्दीमा अब हामी गेलुक्पा परम्पराका 5 नम्बरका त्यो पछि चाहिँ 5 बनाइयो, ती चाहिँ अब दलाई लामालाई राजा घोषणा गरेर उनीहरूले लगेर ट्याक्कै पोतालाको गद्दीमा राखे। राखेपछि चाहिँ अनि घटना के सुरु भयो त भन्दाखेरि अब ती राजा भइसकेपछि त अनि अघिल्ला जन्ममा के हुनुहुन्थ्यो भन्दा त्योभन्दा इमिडिएट अघिल्लो जन्ममा उहाँ मङ्गोल राजकुमार हुनुहुन्थ्यो, त्योभन्दा अघिल्लो जन्ममा तलाई लामा टाइटल पाउने मान्छे हुनुहुन्थ्यो, त्योभन्दा अघिल्ला दुई जन्महरूमा चाहिँ तिब्बतको ठुलो गुम्बाको भिक्षु हुनुहुन्थ्यो भनेपछि अनि श्रृङ्खला सुरु भयो।
त्यो जो पहिला सिगाछेको टासिलुन्पो गुम्बाको भिक्षु थियो त्यसलाई दलाई लामा 1 भने, अनि त्यसपछिको जन्मको लागि दलाई लामा 2 भने, अनि जसले दलाई लामा टाइटल पायो दलाई लामा 3, अनि जो मङ्गोल राज परिवारमा जन्मियो त्यसलाई दलाई लामा 4, र जो राजा भयो त्यसलाई दलाई लामा 5 भनेर उनीहरूले सन् 1642 चाहिँ यो तिब्बतको राजगद्दीमा औपचारिक रूपमा ती ङवाङ ग्याछो नाम गरेका दलाई लामालाई चाहिँ गद्दीमा लगाएर ट्याक्क राखिदिए। राखेपछि अब के भयो, अब तिनले शासन गर्ने बेलामा अब गेलुक्पा परम्पराका ती गान्देन गुम्बाका, डेपुङ गुम्बाका, टाजिलुन्पो गुम्बाका, चाहिँ सेरा गुम्बाका ती विशाल भिक्षु सङ्घभित्रका चाहिँ लामाहरूलाई आफ्नो एडभाइजर राखे, अहिलेका मन्त्रीहरू जस्ता चाहिँ। अनि त्यसपछि उनीहरूले अब उनका प्रधानमन्त्री पनि एकदम पढेलेखेका प्रधानमन्त्री थिए र उनीहरूले के भने भने अब भोलि यी दलाई लामाको मृत्यु भएपछि अब हामी फेरि अर्को लामा खोज्न नहिँडौँ, अब औतारीलाई राजा बनाइदिउँ भनेर उनीहरूले जानी बुझिकन के गरे भन्दाखेरि पाँचौँ दलाई लामाको डेथ भयो। अनि त्यो बच्चो फेला नपरुन्जेल चाहिँ उनीहरू लुकाएर राखे। दलाई लामा ध्यानमा हुनुहुन्छ भनेर चाहिँ टाढाबाट देखिने गरी पतालामा राखिदिए। अनि खोइ दलाई लामा ऊ ध्यानमा हुनुहुन्छ ऊ पर भनेर देखाउँदै राख्दा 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 अब दलाई लामा त 13 वर्ष भयो बाहिर आउँदैन। अनि त्यही बिचमा चाहिँ दलाई लामा चाहिँ यता भारतको अरुणाचल प्रदेशको तावाङ, मोन तावाङ भन्ने ठाउँमा जन्मिनु भएको रहेछ, छैटौँ।
छैठौँ
तर उहाँको चाहिँ अब विडम्बना के भएछ भने त्यो 13-14 वर्षको उमेरमा चाहिँ उहाँको प्रेमिका पनि रहेछन्, गीत गाउने रहेछन्, गोठाले गीत गाउने। अनि अब दलाई लामाको टिम खोज्दै गयो, ल यो दलाई लामा यतातिर जन्मिया छ भने ती बच्चालाई चाहिँ तिमी दलाई लामा आऊ, अब यो प्रेमिका सेमिका छोडिदेऊ, अब तिब्बतभित्र तिमी राजा हुनुपर्छ भनेर त्यो बच्चा त के भन्ने अब किशोरलाई टिपेर ल्याए। अनि ल्याएर चाहिँ अब पोतालामा ल्याएर ढोक्न लाउँदाखेरि चाहिँ उसले गीत गायो, अब मेरो शरीरले बुद्ध ढोके पनि मन चाहिँ यो मेरो मन तामाङको प्रेमिकामै छ भन्ने खालको गीत गाउने। अब ऊ गद्दीमा धेरै नबस्ने, भट्टीतिर जाने, अब त्यहाँका लासाका केटीहरूसँग राम्रो रमाइलो गर्ने। अनि उनीहरूलाई गाँडो भयो, ओहो यसले त अब गेलुक्पा परम्परा छ, भिक्षुहरू छन्, त्यस्ता सोनम ग्याछो जस्ता दलाई लामा पदवी पाएका मान्छे छन्, अब यो पाँचौँ दलाई लामा जस्तो राजा भएका लामा छन्, अब यो चाहिँ टुल्कु परम्परामा चाहिँ यसले बिगार्छ भनेर अब कसैले माऱ्यो भन्छन्, कसैले भगायो भन्छन्। अनि त्यसपछि चाहिँ उनीहरूले बच्चा खोज्न थाले सातौँदेखि चाहिँ अनि 13औँसम्मै उनीहरूले बच्चा खोज्दै ल्याए। अनि त्यसपछि 13औँको मृत्यु भएपछि 14औँ पनि उहाँको अब 13औँको मृत्यु भएको खबर हुने बित्तिकै 14औँ खोज्न आम्दोतिर गए, फेरि खोजेर ल्याएर पहिला गद्दीमा राखे। अनि त्यसपछि चाहिँ नि पढ्न पठाए। अनि पढ्दा पढ्दै उहाँले राज्य गर्नै नपाइकन तिब्बत छोड्नुपर्ने भएको हुनाले पाँचौँ दलाई लामापछि चाहिँ तिब्बतमा दुईवटा परम्परा सुरु भयो। एउटा चाहिँ भिक्षु त भिक्षु तर औतारी भिक्षु। त्यसले गर्दा गेलुक्पाको चाहिँ के भयो भने उनीहरू शील समाधि प्रज्ञाबाट चाहिँ नाम कमाए, तर बदनाम चाहिँ कताबाट भयो भन्दा राजनीतिमा हात हाल्नु पऱ्यो नि त।
फोरी खेलमा
अब फोहोरी खेल त अब त्यहाँ पनि अब विपक्षीलाई मार्नु पऱ्यो, अब मान्छेलाई जेलमा हाल्नु पऱ्यो, अब यो निर्दोष मान्छे पनि कतिपय अब जेलमा परेको ठुल्ठुलो हेऱ्यौँ भनेर त अहिलेको दलाई लामाले आफ्नो जीवनीमै लेख्नुभएको छ। त्यो भएर के छ भने उहाँहरूको चाहिँ धार्मिक स्वतन्त्रता गुम हुँदै गयो, तर उहाँहरूको चाहिँ राजनीतिक शक्ति चाहिँ बढ्दै गयो।
भनेपछि म चाहिँ सातौँ दलाई लामाको जन्म घरसम्म पनि पुगेको छु, फेरि आम्दोमै।
हजुर, हो।
र आम्दोमै यो गान्देन गुम्बा सम्भवतः विश्वका सबभन्दा धेरै भिक्षुहरू बस्ने, पढ्ने, साधना गर्ने गुम्बा हो
आम्दो चाहिँ त्यसको शाखा हो।
गान्देन गुम्बा।
गान्देन चाहिँ मेन गान्देन त लासामै छ नि त।
ए, मेन गान्देन लासामै छ।
हामी लासामा डाँडा चढेरै गयौँ नि त। पहिलो दिन हामी डेपुङ गएका थियौँ, त्यहाँबाट डाँडाको फेदीमा सेरा गयौँ, डिबेट गरेको।
भनेपछि सबभन्दा
अनि बेलुका पख हामी चाहिँ त्यो पानी परेको बेलामा त्यो माथि एउटा डाँडैभरि चाहिँ गएको चाहिँ त्यो चाहिँ मेन गान्देन। अनि त्यहाँका मान्छेहरूले उता शाखा खोलेपछि त्यो सर्टेन गान्देन राखे तिनीहरूले।
भनेपछि सातौँ दलाई लामा जन्मिनु भएकोबाट कति टाढा थियो मैले चाहिँ याद गर्न सकिनँ, मैले प्रयास गरेको थिएँ।
हो
त्यो चाहिँ अहिले पनि तिब्बतको विशेष अब प्रिफेक्चर भएको हुनाले पनि हुनसक्छ त्यहाँ हामीलाई नलगिएको। तर सातौँ दलाई लामा जन्मिनु भएको घरको मैले भिडियो पनि अलिकति लिएको छु र पछि चाहिँ उहाँहरूले त्यसलाई पर्यटकीय स्थलको रूपमा पनि विकास गरेको र त्यहाँ ठुलो भिड लागेको मैले देखेँ। अब यो गान्देनमा जुन कान्छो प्रिफेक्चरको लिथाङ सहर नजिक रहेको आम्दोमा यो चाहिँ विश्वकै ठुलो गुम्बा हो कि लासाकै ठुलो?
हो हो। कुम्बुम भन्ने चाहिँ उतापट्टिको त्यो आम्दोपट्टिको चाहिँ कुम्बुम ठुलो हो। अब तिब्बतभित्रका त अब सबभन्दा ठुलो त गान्देनलाई नै लिन्छन् र गान्देनको गद्दीमा बस्ने व्यक्ति नै गेलुक्पाको हेड हुन्छ। त्यो भएर टिबेटनहरूको उखान के छ भने यो पुगु छुङला योन्तन योना गान्देन ठिला दाक्पोमे भनेको बच्चाको शिक्षा राम्रो छ भने गान्देन गुम्बामा कुनै कसैको हातको अधिकार छैन भन्छन्। त्यसको मतलब जसले डिबेट गरेर जित्यो त्यही नै गान्देन ठिपा हुन्छ, त्यही नै गेलुक्पाको हेड हुन्छ। त्यो भएर त्यो चोङ्खापाले बनाएको मेन लासाको गुम्बै गान्देन गुम्बा हो। त्यो भएर गेलुक्पालाई गान्देनपा पनि लेखेको हुन्छ। त्यो किनभने गान्देन गुम्बाका चाहिँ मेन मान्छेहरू भए। त्यो भन्नाले गान्देन चाहिँ अनि विभिन्न ठाउँका मान्छेहरूले जोड्दै जाँदाखेरि यो के भन्छ अब हाम्रो विभिन्न ठाउँका शाखामा चाहिँ मूल गुम्बाको पनि जोड्या होला, तर कुम्बुम गुम्बा चाहिँ त्यो उताको आम्दोपट्टिको चाहिँ अब पहिलो गान्देन, डेपुङ, सेरा, टासिलुन्पो, त्यसपछि कुम्बुम, त्यो पाँचौँ नम्बरमा पहिले तिब्बत स्वतन्त्र भएको बेलामा चाहिँ भिक्षुको सङ्ख्यामा पाँचौँ नम्बरमा कुम्बुम पर्थ्यो। तर अहिले संयोग के भयो भने यता अरू चारवटै गुम्बा चाहिँ यो टिएआरमा परे, टिबेट अटोनोमस रिजनमा परे, र यो चाहिँ उता अर्को प्रान्तमा पऱ्यो नि त, चिन सिचुवान मात्र परेको भएर यो चाहिँ अब अलिकति अहिलेको भिक्षुको सङ्ख्याले चाहिँ कुम्बुममा चाहिँ सम्भवतः अब गान्देन डेपुङ भन्ने जुन तिब्बतभित्र त्यो पुनर्निर्माण गरिएका गुम्बाहरू भए तिनीहरूमा अब भिक्षुको सङ्ख्या अहिले कमै छ।
सिचुवान प्रान्त
तीभन्दा चाहिँ कम्पेरिटिभली उता चाहिँ अलिक बढी होलान् त्यो चाहिँ। तर अहिले उनीहरूका जुन ब्रान्च मोनास्ट्रीहरू साउथ इन्डियामा खुलेका छन्, जुन बैलाकुप्पेमा छन्, अहिले पनि जाने हो भने 3500 4000 भिक्षुहरू अहिले पनि पढिरहेकै हुन्छन् एउटै कम्पाउन्डभित्र।
एउटै गुम्बाभित्र। अब दलाई लामा पनि गेलुप्पाको प्रमुख हुनुभयो, उहाँ शासकको रूपमा जानुभयो।
प्रमुख चाहिँ होइन उहाँ, शासकको हिसाबले चाहिँ अब तिब्बतको अब उहाँलाई चाहिँ अब के भन्छ अब प्रशासन प्रमुख हिसाबले चाहिँ अब सबैले मान्नु पर्यो, किनभने अब त्यहाँको अब मङ्गोलहरूले पनि मान्यता दिएको भनौँ न, चाइनिजहरूले पनि मान्यता दिएको। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब सबैले कुनै पनि तिब्बतीले दलाई लामालाई शासक मान्दिनँ भन्ने त मिलेन। तर धर्मको हिसाबले गेलुक्पाभित्रै पनि उहाँले भन्दा बढी पढेका उहाँका गुरुहरू नै हुनुहुन्छ नि। अब जस्तै लिङ रिम्पोछे हुनुहुन्थ्यो होइन, ठिजाङ रिम्पोछे हुनुहुन्थ्यो पहिला, अहिलेका दलाई लामाका गुरुहरू, उहाँहरूको जीवनी नै दलाई लामाले लेख्नुभएको छ। तर उहाँहरूको चाहिँ जिन्दगी नै पढेर र पढाएर बित्यो, डिबेट गरेरै मिनिमम 21 वर्ष चाहिँ उहाँहरू त्यो शास्त्रार्थ गरेरै पढ्ने हो। त्यस्ता त अब अहिले पनि हजारौँको सङ्ख्यामा गेलुक्पाहरू भेटिन्छन्, गेसे भन्छन्। अब त्यसमा अब हिजोलिनस दलाई लामाहरूको चाहिँ के हुन्छ भने उहाँहरूको त उता प्रशासन पनि हेर्नु छ नि त, यता ढुक्कै अब पब्लिक जस्तो डिबेट गरेर पढेर मात्रै पनि भएन, त्यसले गर्दा सम्भवतः अब मान्न चाहिँ सम्मानको हिसाबले सबैलाई मान्ने भए, तर अब धेरैले अब गेलुक्पाको प्रमुख के अरे भन्ने पनि धेरैलाई अब लागेको छ। तर दलाई लामा आफैले के भन्नुहुन्छ भने म गेलुक्पाको मात्रै होइन, म सम्पूर्ण टिबेटनहरूको म राजा हुँ, त्यो हुनाले म तिब्बतका मुस्लिमहरूको पनि राजा हुँ भनेर म दार्जिलिङमा एकचोटि दलाई लामाको अनुवादक भएर बसेको बेलामा त्यो दारी भएका जुङ्गा काटेका तिब्बती भाषा बोल्ने मुस्लिमलाई पनि बोलाउनु भएको थियो र म त्यहाँ इन्टरप्रेटरको रूपमा काम गरेको थिएँ। त्यो बेलामा चाहिँ उहाँले के भन्नुभयो भने अब तिमीहरूको धर्म इस्लाम हो, मेरो धर्म बुद्ध धर्म हो, म तिमीहरूको गुरु होइन तर तिमीहरूको राजा चाहिँ हुँ। त्यो हुनाले म तिमीहरूको धर्मलाई म सम्मान गर्छु, तिमीहरूको धर्मलाई म कुनै भेदभाव गर्दिनँ। त्यो हुनाले तिमीहरूलाई कुनै समस्या पऱ्यो भने मलाई भन्नु, तिमीहरूको धर्म आफ्नो अनुसार गर्नु, मक्का जानु, मदिना जानु, नमाज पढ्नु त्यो चाहिँ तिमीहरूको मौलिक अधिकार हो। अब तर तिमीहरू जुन धर्म माने पनि तिमीहरू पनि टिबेटन हौ, त्यो भएर चाहिँ तिमीहरूले पनि स्वतन्त्रता गुमाएका छौ। त्यो हुनाले बुद्धिस्टहरूले पनि स्वतन्त्रता गुमाएका छन्, बोन्पोहरूले पनि स्वतन्त्रता गुमाएका छन्। त्यो हुनाले भनेको आधारबाट के देख्यो भने Dalai Lama was the king, तर अब उहाँ चाहिँ अब धर्मगुरुको हिसाबले चाहिँ अब धेरै अब दर्शकहरूलाई शङ्का पनि हुनसक्छ, तपाईँहरू अब कुनै विभिन्न ठुल्ठुला गुम्बाहरूमा आबद्ध गेसेहरू पनि हुन सक्नुहुन्छ, तर उहाँको भन्दा विज्ञ गुरुहरू गेलुक्पा परम्परा पनि हुनुहुन्छ र स्वयं दलाई लामाले नै दिलो खेन्जे रिम्पोछेलाई बोलाएर, दुजुम रिम्पोछेलाई बोलाएर, चोपगे ठिजिन रिम्पोछेलाई बोलाएर उहाँले अभिषेक पनि लिनुभएको छ। अब उहाँले विभिन्न धर्म परम्पराका गुरुहरूसँग सिकी पनि राख्नुभएको छ। त्यो फोटाहरू हामी क्यालेन्डरहरूमै देखिरहेका छौँ। त्यसबाट के देखिन्छ भने दलाई लामा भनेको चाहिँ अब रिलिजियस लिडर हुनुहुन्छ, तर उहाँभन्दा विशिष्ट विद्वानहरू चाहिँ अब गेलुक्पा परम्परामा थुप्रै हुनुहुन्छ। तर
भनेपछि यो धेरै कन्फ्युज हुन्छ नि, गान्धेन मोनास्ट्रीको हेड ठुलो कि दलाई लामा ठुलो गेलुप्पा परम्पराभित्र भन्ने पनि हुन्छ।
हेड
त्यस्तो कन्फ्युजन त त्यो धेरैमा आउँछ नि।
तर कन्फ्युजनमा किन आउँदैन भने दलाई लामाले एउटा अब भारतमा आइसकेपछि धर्म सम्मेलन गर्नुभयो, त्यहाँ निङमापाको हेड थिएन
14औं दलाई लामा अहिलेको जुन अब
ले अहिलेको दलाई लामाले 1960तिर अब एउटा शरणार्थीहरूको रूपमा आइसकेपछि अब हामी तिब्बतीहरूले कसरी धर्म अगाडि बढाउँ त भनेर सोच्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अब निङमापाहरूको ठुलो समूह छ, तपाईँहरूबाट एउटा अध्यक्ष बनाएर आउनुहोस्। अनि काग्युपाहरूमा कर्मपा गुरु हुनुहुन्छ, उहाँलाई सबैले मान्छन्, त्यस कारण हामीलाई केही विवाद भएन। अनि त्यसपछि अब साक्यापामा साक्या ठिजिन हुनुहुन्छ, त्यसमा पनि केही विवाद भएन। र विवाद चाहिँ अब कहाँ, अब गेलुक्पामा पनि हाम्रो गान्धेन ठिपा हुनुहुन्छ, त्यसमा पनि केही विवाद भएन। अनि ल निङमापाले पनि बनाएर आऊ, अनि निङमा, काग्यु, साक्या, गेलुक अनि बोनको पनि एउटा हेड बनाएर आऊ, मेन्द्री खेन्पो हेड जो छ तिमीहरू आओ अनि म पनि सँगै बस्छु भनेर फोटो जुन अहिले सञ्चार माध्यमहरूमा हामी जुन देख्छौँ, क्यालेन्डरहरूमा जुन देख्छौँ, त्यसमा दलाई लामासँग निङमापाका हेड बनाइएको दुजुम रिम्पोछे पनि हामी देख्छौँ, कर्मपा गलवा कर्मपा पनि त्यहाँ सँगै बसेको देख्छौँ, साक्या ठिजिन पनि युवा अवस्थाको साक्या ठिजिन पनि हामी त्यहाँ देख्छौँ, अनि गान्धेन ठिपाहरू पनि त्यहाँ बसेको देख्छौँ हामी, त्यो लिङ रिम्पोछे पनि त्यहाँ बसेको देख्छौँ। अनि त्यो भएको नाताले उहाँले चाहिँ बोन परम्पराका गुरु पनि बसेको देखिने भएको हुनाले उहाँको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि अब सबै निङमापाका आफ्नै उपदेशहरू छन्। अब 8औं शताब्दीदेखि अनवरत उहाँहरू अभ्यास गरेर आइरहनु भएको छ। अब साक्यापाहरूको अब 11औं शताब्दीदेखि अनवरत रूपमा उहाँहरू अभ्यास गरेर आइराख्नु भएको छ। अब काग्युपाहरू 11औं शताब्दीदेखि मार्पा मिलारेपा हुँदै अहिलेसम्म अभ्यास गरिराख्नु भएको छ। अब गेलुक्पाहरूले पनि अतिशा दीपङ्करदेखि 11औं शताब्दीदेखि सुरु गरेर चोङखापा हुँदै आएर अभ्यास गरिराख्नु भएको छ। बोनहरूले पनि सुधारिएको बोन भनेर चाहिँ अब बुद्धका उपदेशलाई आत्मसात गरेर शून्यताका, करुणाका, प्रतीत्यसमुत्पादका कुराहरूलाई ल्याएर उहाँहरूले पनि काटमार छोडेर उहाँहरू पनि आउनुभएको छ।
भनेपछि अहिले हामी अब 5 प्रकारका बुद्धिस्टहरू छौँ। अब हाम्रो एउटा साझा मञ्च बनाऊँ भनेर उहाँकै अनुरोध अनुसार चाहिँ अब अहिले सारनाथमा भारत सरकारले तिब्बती विस्थापित विद्यार्थीहरूलाई पढ्नको लागि चाहिँ एउटा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको अधीनमा एउटा कलेज जस्तो बनाइदियो, जसमा 5वटा डिपार्टमेन्ट सुरुदेखि नै छन् र अहिले एउटा डिम्ड युनिभर्सिटी मानाङ्क विश्वविद्यालय भनेर भारत सरकारले मान्यता दिएको छ। अब त्यसभित्र पनि अहिले हेर्नुभयो भने त्यहाँ Nyingma department, Kagyu department, Gelug department भन्दै लेखेकै हुन्छ त्यहाँ। र विद्यार्थीहरू भर्ना हुँदाखेरि पनि आफ्नो आफ्नो सेक्सन अनुसार भर्ना हुने हुन्। त्यसले गर्दा तिब्बतभित्र चाहिँ अब राजनीतिक रूपमा सबभन्दा ठुलो दलाई लामा हुनुहुन्छ, तर धार्मिक रूपमा चाहिँ हरेक परम्पराका आफ्ना गुरुहरू हुनुहुन्छ।
अब यो चोङखपा चाहिँ अब के अरे गान्देन, डेपुङ, सेरामा चाहिँ सबै गेलुपाका हुनुभयो होइन?
अनि अर्को टासी लुन्पोमा पनि
अनि टासी लुम्पोमा चाहिँ के अरे पञ्चेन लामा, यो
पञ्चन, होइन, उहाँ पनि गेलुकपाकै गुरु त हो नि।
अब उहाँको स्थान चाहिँ कस्तो छ? जस्तो मैले सुनेअनुसार चाहिँ दलाई लामाको दलाई लामा हो भनेर प्रमाणित गर्ने अथवा यो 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 भन्ने चाहिँ पञ्चेन लामा, पञ्चेन लामाको जुन अवतारलाई चाहिँ प्रमाणित गर्ने चाहिँ दलाई लामा हुनुहुन्छ।
अब यस्तो हो, अब सेरा, डेपुङ, गान्देन भनेका लासाका गुम्बाहरू भए, जुन चाहिँ तिब्बतको अब अहिलेको उही प्रान्त अर्थात् केन्द्रीय प्रान्तमा परे। चाङ भनेको यता नेपाल साइडपट्टि पश्चिमपट्टि रहेको एरिया चाहिँ चाङ प्रान्तमा रहेको ठुलो गुम्बा भनेको त अब यो टासी लुन्पो भयो, जहाँको लामाको पढाइ चाहिँ यति उच्च स्तरको पढाइ थियो कि महापण्डित पदवी दिइयो नि त। पन भनेको पण्डित, छेन भनेको छेनपो। अनि ती दलाई लामाका गुरुहरू सुरुको पहिलो दलाई लामा त त्यहीँका चेला हुन् नि त, त्यो गेन्दुन डुब भन्ने जसले दलाई लामा पदवी पाउनुभन्दा पहिल्यै का जुन ठुला विद्वान धेरै किताब लेख्ने लामा हुनुहुन्थ्यो, त्यो टासी लुन्पोकै लामा हो। भनेपछि गुरु चेलाको सम्बन्ध चाहिँ रह्यो। अनि पछिल्लो चरणमा के भयो, तिब्बतभित्र शक्ति सन्तुलनको लागि पनि के चाहियो, गेलुकपाभित्र विशेष गरिकन यो नेपाल तिब्बत वारको बेलामा 1979मा जब अब रणबहादुर शाहको पालामा जब वार भयो, त्यो वारको बेलामा के भएको छ त, बहादुर शाह भएको बेलातिर त्यो बेलामा वारमा के भएको छ त भन्दाखेरि चाहिँ अब नेपाली अर्थात् गोर्खाली सेनाले पेल्दै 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 उहाँ पुर्याइसके यो टासी लुन्पो। अब उता लासा टाढा छ, लासाका सेना आइपुगेका छैनन्। अनि त्यहाँ सन्तुलन मिलाउनलाई चाहिँ उनीहरूले एउटा प्रशासनिक केन्द्र जस्तो चाहिँ टासी लुन्पोलाई पनि बनाऊ, ताकि यो दक्षिणतिरका गोर्खाहरूसँग सामना गर्न पनि एउटा चाहिन्छ भनेको हुनाले उनीहरूले अब टासी लुन्पोको लामालाई पनि उनीहरूले हाइलाइट गरे। नभन्दै पछि अब चाइनिज सेनाहरू पनि आए, गोर्खा ल्याएर लखेटे ल्याएर बेत्रावतीमा ल्याएर सन्धि पनि गराए। अब त्यसपछि के भयो त भन्दाखेरि अब जुन स्यामर्पाको विषयमा न्युमा झगडा भएको थियो, तिनकै दाइ थिए पञ्चेन लामा। अनि पञ्चेन लामा र दलाई लामाहरूको बिचमा गुरुचेलाको सम्बन्धलाई राख्ने क्रममा चाहिँ अब एउटा बुढो हुने, अर्को त्यो युवा हुने। अब बुढो मरेपछि त खोज्नु पर्यो, अनि कसले रिकगनाइज गर्छ त फाइनल भन्दाखेरि अब जस्तै अब पञ्चेन लामा बित्नुभयो, पञ्चेन लामाको ठाउँमा चाहिँ अब अहिले अब त्यो दलाई लामा त साथमा हुनुहुन्थ्यो भनेपछि अब दलाई लामालाई चाहिँ यो सत्तामा अब राख्नको लागि त के गर्नु पर्यो भन्दाखेरि पञ्चेन लामाको पनि साथ सहयोग चाहियो। अनि त्यो हुनाले अब हामी गुरु चेलाको सम्बन्धमा हामी रहेका छौँ। त्यो हुनाले अब पञ्चेन लामा को मृत्यु हुँदाखेरि उहाँको अवतार खोज्ने काम चाहिँ अब दलाई लामा, बुढो दलाई लामाले गर्ने। बुढो दलाई लामाले खोजेको पञ्चेन लामा युवक भएर बागडोर सम्हालेपछि, गुम्बाको बागडोर सम्हालेपछि अनि उसले चाहिँ दलाई लामाको मृत्यु भएपछि चाहिँ खोज्ने भन्ने एउटा अनौपचारिक सहमति पनि भयो र दुईटाको चाहिँ एउटा एलाइनमेन्ट, यो विशेष गरिकन नेपाल टिबेट वार पछि चाहिँ पञ्चेन लामाहरू पनि सेकेन्ड पावरमा आउनुभयो। उहाँहरूको पनि अब स्यामार्पालाई दबाइसकेपछि अब उहाँहरूलाई के रियलाइज भयो भने अब यो पश्चिम भेगमा जहाँ चाहिँ गोर्खालीहरूको सदाबार आक्रमण हुने ठाउँतिर चाहिँ एउटा सुदृढ एउटा धार्मिक शासक पनि त्यहाँ चाहिन्छ भनेर अब तिब्बतको दलाई लामाको जस्तो राजै घोषणा गरेर त गरिएन, तर पनि सुविधा दिने क्रममा चाहिँ अब दलाई लामाले एउटै दाजुभाइ एउटै आमाका सन्तानहरू छन् होइन, यो पञ्चेन लामा र स्यामार लामा। अब दाइलाई टन्नै सम्पत्ति दियो, ग्रान्ट दियो, अब भाइलाई एक सुको पनि दिएनन्। अनि त्यसपछि अब भाइलाई रिस उठेर चाहिँ नेपालतिर आयो। त्यसको मतलब के हो त भन्दाखेरि पञ्चेन लामाको एलाइनमेन्ट दलाई लामातिर भयो, अब स्यामार लामाको एलाइनमेन्ट नेपालतिर भयो। अनि त्यसले गर्दाखेरि अब पञ्चेन लामालाई शक्तिमा ल्याएर उसलाई त माइनस गर्नु पऱ्यो नि अब त्यो यो स्यामारलाई, त्यो यसको टुल्को पनि आउँदैन, ल यसको सबै सिद्धियो भनेर चाहिँ अब गान्देन फोड्राङ भनेर चाहिँ उनीहरूको जुन सेन्ट्रल टिबेटन गभर्मेन्टले त उसलाई चाहिँ निषेध गरिदियो। निषेध गरेपछि के भयो त भन्दा त्यो भ्याकुम जुन अब पूर्ति गर्नलाई चाहिँ अब धेरै गेलुक्पाहरूले अब काग्युपाका गुम्बाहरूलाई आफ्नो परम्परामा पनि उनीहरूले कन्भर्ट गरे भन्छन्। अनि त्यो भएर अब साक्यपा र निङमापालाई चाहिँ धेरै छोएनन् यो पाँचौँ दलाई लामाले, तर काग्युपाका चाहिँ धेरै गुम्बाहरू चाहिँ पछि अब यो काग्युपा र जोनाङपा भन्ने थियो एउटा तारानाथको परम्परा, यिनीहरूका लामाहरूलाई चाहिँ जबरजस्ती अब गेलुक्पा बनाइयो। उनीहरूका गुम्बामा चाहिँ जबरजस्ती चोङ्खापाको मूर्ति राख्न लगाइयो, चोङ्खापाको किताब पढ्न लगाइयो भन्ने कुराहरू पनि अब अहिले इतिहासमा लेखेको पाइन्छ। त्यसले गर्दा त्यो मध्येमा ती दलाई लामाको अभियानमा चाहिँ अब पञ्चेन लामाले पनि सहयोग गरेको देखेको हुनाले उहाँहरूको चाहिँ अब गुरु चेलाको अन्तर सम्बन्ध रहेको हो।
भनेपछि पञ्चेन लामाको जुन परम्परा पनि र उहाँलाई शक्तिमा ल्याउनको लागि यो 5औं शताब्दीबाटै सुरु भयो।
पाँचौँ होइन, उदेखि हो नि, अब युद्ध भएको त 18औँ शताब्दीमा हो नि त, गोर्खा वारपछि त्यो अब दलाई लामा सत्तामा आएको 1642 भनेपछि 17औँ शताब्दीमा भयो। अब वार भयो 1789मा, सातौँ दलाई लामा नै जस्तो लाग्छ अब त्यो बेलाको तिब्बतको राजा। त्यो बेलामा चाहिँ अनि अब स्यामार रिम्पोछेलाई माइनस गर्ने बेलातिर चाहिँ अनि दलाई लामाहरूले पञ्चेन लामाहरूलाई राइज गराउनु भयो।
अब स्यामारपाको विषयमा पनि हामीले अघिल्ला कार्यक्रममा प्रसारण गरिसकेका छौँ। अलिकति प्रष्ट हुनको लागि मैले तपाईँहरूलाई अनुरोध गरेँ, हाम्रा अघिल्ला श्रृङ्खला स्यामारपा र कर्मपाको विषयमा छुट्टै हामीले एउटा श्रृङ्खला बनाएका छौँ। अब तिब्बतमा शासन त 5औं शताब्दीमा,
होइन पाँचौँ नभनौँ न,
5औं दलाई लामाको पालादेखि सुरु भयो, 17औं शताब्दीमा भयो, सबैभन्दा पुछारको शासन भन्नु पर्यो।
पाँचौँ दलाई लामाको पालामा 17औँ शताब्दीमा भन्नुपर्छ।
अब औतारी परम्परा यति हुँदाहुँदै जस्तो अतिश दीपङ्कर चाहिँ हाम्रो ठमेलमा ठबहीमा आएर अध्ययन गर्नुभयो, बस्नुभयो 6 महिना।
औतारी परम्परा अध्ययन भने बस्नुभयो भनौँ।
अब ठबहीको एउटा खालको विश्वमा यसको प्रचार प्रसारको लागि, यसको महत्त्व दर्शाउनको लागि पनि अब अतिश दीपङ्करको त्यत्रो योगदान भयो। यति हुँदाहुँदै पनि नेपालमा चाहिँ अलिकति गेलुक्पा परम्परा मान्नेहरूको सङ्ख्या कम हो।
यहाँका रैथाने नेपालीहरूमा चाहिँ सङ्ख्या कम भयो, किनभने यो परम्परामा चाहिँ अब शील समाधि प्रज्ञा भनेपछि धेरै पढ्नुपर्ने, अब धेरै अब शील पालन गर्नुपर्ने। जानु त नेपालीहरू पनि जान्थे, तर अब गोर्खा खामछेन भनेर गोर्खा होस्टेलहरू नै पनि थिए नेपालीहरूका लागि पढ्नको लागि भनेर बनाइएका छात्रावासहरू पनि नभएका होइनन् तिब्बतमा। तर तुलनात्मक रूपमा चाहिँ नेपाली बौद्ध मार्गै चाहिँ बढी सांस्कृतिक पक्षमा बढी जोड गर्ने भए। अब यी गेलुक्पाहरू चाहिँ संस्कृतिलाई कम महत्त्व दिने, दर्शनशास्त्रलाई बढी महत्त्व दिने, यिनीहरू बढी दार्शनिक टाइपका भएको भएर अब नेपाली दार्शनिक नेपालीले यिनीहरूलाई मन पराउने भयो, सांस्कृतिक नेपालीले चाहिँ यिनीहरूलाई कम मन पराउँछ र त्यसले गर्दाखेरि यो पनि धेरै प्रचार नभएको हुनसक्छ। अर्को कुरा पाँच माने भन्ज्याङ, जहाँ पाँचवटा यो मानेहरू थिए, चैत्यहरू थिए, ती त अतिशाको सुरक्षाको लागि नेपाली राजाले बनाएको ठाउँ हो नि त। त्यो नेपालबाट तिब्बत जाने बाटोमा पर्ने ककनीभन्दा तल, ओखरबौवाभन्दा तल जुन अहिले पनि पाँचमाने भन्ज्याङ भन्ने ठाउँ छ, त्यो हुँदै अतिशा गएको। त्यो हुनाले अतिशा र नेपालको धेरै लिङ्क भयो। तर नेपालीले अतिशा स्वयंकै पनि उपदेश धेरै कम मात्रै ग्रहण गर्न सके भने उहाँको टिचिङलाई हाइलाइट गरेका चोङखापाका टिचिङ त अब धेरै कम नेपालीले मात्रै अब अपनाउन सक्ने खालका छन्। किनभने त्यो चाहिँ शुद्ध भिक्षु भएको, उही श्रीलङ्का, बर्मा, थाइल्यान्डको भिक्षु जस्तोले चाहिँ गेलुक्पा एकदम सजिलो हुन्छ। जसले अब मदिरा सेवन गर्दैन, जसले अब आफ्नो श्रीमती बाहेक अरूसँग यौन सम्पर्क गर्दैन भन्ने टाइपका मान्छेहरू हुन्छन्। अब यिनीहरूलाई गेलुक्पा सजिलो भयो। तर अब हाम्रो नेपाली संस्कृतिमा त अब धेरै रङ्गिन पक्षहरू हाबी भएको हुनाले र सबभन्दा सुक्खा परम्परा चाहिँ गेलुक्पा नै हो। त्यसले गर्दाखेरि अब गेलुक्पा विद्वानहरू चाहिँ अहिले पनि त्यति रङ्गीचङ्गी कुराहरू गर्नुहुन्न। उहाँहरूले पढाएको पनि हेर्नु हो भने अब सिद्ध भगवान् बुद्धले फलानु सूत्रको फलानु पेजमा यो भन्नुभएको छ भनेर कण्ठै उहाँहरूले त्यसरी बताउनुहुन्छ। अब पछिका कथाहरू उहाँहरूले धेरै कम ल्याउनुहुन्छ। सबै बुद्धको जीवनीसँग जोड्ने चलन गेलुक्पाको भयो। अनि बुद्धको जीवनी पनि उहाँहरूले राम्रोसँग लेख्नुभएको छ। अब पढाउँदाखेरि पनि अहिले लजिकसहित पढाउने, किन हामी पुनर्जन्म मान्ने, पुनर्जन्मको आधार के हो भन्यो भने सबभन्दा राम्रो एन्सर दिन सक्ने त गेलुक्पाहरू नै हुन्। किनभने त्यही पढ्छन्, त्यही चिन्तन गर्छन् र पूजामा उनीहरू मादक पदार्थको सेवन निषेध गर्छन्। त्यसले गर्दाखेरि उनीहरूको एकाडेमिक लेभल हाई भयो। तर अब नेपालको पढालेखा मान्छे अब बुद्धिज्ममा आउँदैनन्। अब पढ्न नसकेका अर्थात् पढ्नमा अवसर नपाएका धेरै कम नेपाली मात्रै बुद्ध धर्ममा आउने भएको नाताले अब अलिकति गेलुक्पामा त पढ्नु पऱ्यो। अब यतै स्कुलै पढेर थाकेका थुप्रै नेपालीहरू हुन्छन्। अब त्यस्ता मान्छेले अब गेलुक्पाको यो चोङखापाको किताब त त्यो एकदम कठोरै हुन्छ। त्यो भएर तुलनात्मक रूपमा गेलुक्पाहरू चाहिँ रैथाने नेपालीहरूमा, तामाङहरूमा अहिले छन त छन् थुप्रै। अब गेलुक्पा गुम्बाहरूमा पनि गएर गेसे भएर आएका तामाङहरू पनि थुप्रै भेटिनुहुन्छ, शेर्पाहरू पनि भेटिनुहुन्छ। तर उहाँहरूको सोसाइटीमा चाहिँ उहाँहरूले धेरै बोलिहाल्न सक्नुभएको छैन। किनभने अब तामाङ संस्कृति भनेको मदिरालाई सकारात्मक रूपमा देख्ने संस्कृति हो। अब यता गेलुक्पा भनेको मदिराको विरोधी, मदिरा विरोधी एउटा अर्थोडक्स बुद्धिज्म हो। त्यसले गर्दा अब अहिले गएर मलाई नै अब अतिशाका उपदेशहरू खुलेआम नेपाली समाजमा चाहिँ पढाउन मलाई पनि गाह्रो हुन्छ। जस्तै यहाँका वैष्णवहरू यिनीहरूसँग पढायो भने चाहिँ बरु यिनीहरूले ट्याकट्याकी बुझ्ने रहेछन्। तर ठ्याक्कै हाम्रो रैथाने बुद्धिस्ट समाजमा गएर यो अतिशा दिपङ्करको किताब राखेर पढाउने बेलामा चाहिँ अधिकांश मान्छे निदाउने, हाई गर्ने देखिएको हुनाले यसको चाहिँ एउटा के छ त भन्दाखेरि सांस्कृतिक रूपमा उहाँहरू कमजोर हुनुहुन्छ।
अब हामीले एउटा दुईवटा भिडियो गरेका थियौँ। झोपा लामा रिम्पोछे परिनिर्माण हुनु भइसकेपछि उहाँको विषयमा एउटा अन्तर्वार्ता पनि गरेका थियौँ, जो चाहिँ नेपालको शेर्पा समुदायमा जन्मिएर, सोलुखुम्बुमा जन्मिएर विश्वमै मेडिटेसन, गुम्बामा मेडिटेसन गर्नुपर्छ भनेर उहाँले 165वटा सम्भवतः 30भन्दा बढी देशमा उहाँले बनाइसक्नु भएको छ।
हो हो।
र यहाँ पनि काठमाडौँमा जस्तो कपन गुम्बा, उहाँ कपन गुम्बामा हामीले पछि कपन गुम्बामा उहाँको परिनिर्माण भइसकेपछि छायाङ्कन गरेर उहाँको पुनर्जन्मको लागि प्रार्थना गरिराखेको भिडियो पनि हामीले राखेका थियौँ। यो कपन गुम्बा बाहेक अरू कुन कुन गुम्बाहरू चाहिँ गेलुग्पा स्कुलहरूमा पर्छ परम्परामा?
अब बौद्ध परिक्रमा गर्दा यो हाम्रो फुलबारी जाने बाटोमा एउटा चाहिँ यो साम्तलिङ भन्ने गुम्बा छ। यो चाहिँ अब गेलुक परम्पराको काठमाडौँ भ्यालीभित्रको सबभन्दा पुरानो गुम्बा हो। यो चाहिँ यो 1959मा तिब्बतीहरू काठमाडौँमा आउनुभन्दा पहिल्यै बौद्ध क्षेत्रमा दुईटा गुम्बा थिए। एउटा चिनिया लामाको गुम्बा जसलाई गुरु लाखाङ भनिन्छ र एउटा चाहिँ साम्तालिङ गुम्बा जो चाहिँ प्राय गेलुक्पा परम्परालाई प्रतिनिधित्व गर्ने गुम्बा मानिन्थ्यो। पछि अब तिब्बतीहरू आइसकेपछि त्यसलाई एउटा मेन प्रचार केन्द्रको रूपमा उहाँहरूले विकसित गर्नुभयो। त्यो हुनाले बौद्ध वरिपरिमा भएकोमा, परिक्रमा पथमा भएकोमा साम्तालिङ गुम्बा एकदमै प्रसिद्ध छ। र स्वयम्भूमा यो टुरिस्ट बस पार्क भएको एरिया, त्यहाँ पनि अब गेलुक्पाको गुम्बा रहेको छ। यता माथि हाम्रो तिनचुली साइडमा पनि यो गेलुक्पाको गुम्बाहरू रहेका छन्। र विशेष गरेर शरणार्थी क्याम्प भएका ठाउँमा अब पोखराका विशेष गरिकन पृथ्वी चोकमा चाहिँ यो गेलुक्पाहरूको विशेष उपस्थिति छ र त्यहाँ भएको गुम्बा पनि गेलुक परम्पराको गुम्बा नै हो। र प्राय पहाडी क्षेत्रहरूमा चाहिँ अलिक कमै देखेको छु। र दक्षिण ललितपुरमा एकजना गेसे निमा तामाङले एकदम भव्य गेलुक्पा गुम्बा बनाउनु भएको छ। त्यो चाहिँ उहाँ पनि साउथ इन्डियामै गएर पढेर आउनुभएको गेसे हुनुहुँदो रहेछ र उहाँले पनि एकदमै उच्च स्तरको वास्तुकला सहितको कलाकृति सबै भरिएको गुम्बा चाहिँ बनाउनु भएको छ। तर कम तुलनात्मक रूपमा चाहिँ अब यहाँका अब अघि तपाईँले उल्लेख गर्नुभएको जस्तो लामा झोपा रिम्पोछे जुनले बनाएका गुम्बामै शेर्पाहरूको उपस्थिति तुलनात्मक रूपमा सोलुका शेर्पाहरूको उपस्थिति कम छ भने अरू पनि अब कुनै लामा गएर गान्धीमा पढेर आउनुभयो या डेफुङमा पढेर आउनुभयो या चाहिँ नि यो सेरामा पढेर आउनुभयो भने उहाँहरूलाई चाहिँ त्यति सजिलै गाउँलेहरूले पढाउन दिन अवसर दिएको छैन। उहाँहरूलाई फेरि तपाईँहरू फेरि जानुहोस्, कुन चाहिँ चिदुको वाङ थाप्नुहोस्, निङमापाको अभ्यासहरू गर्नुहोस्, अनि मात्रै तपाईँ हाम्रो गुरु हुनु योग्य हुनुहुन्छ भनेर एकजना गेलुक्पाको राम्रो अध्ययन गर्नुभएको गुरुलाई पनि यहाँ जोरपाटीको तामाङ गुम्बामा गद्दी आसीन गर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ अब निङमा परम्पराको जाछुन निङपोको एउटा यो के भन्छ कुन्से चिदुको अभ्यास गराउने शर्तमा मात्रै सम्भवतः उहाँलाई गद्दीमा राखे जस्तो मलाई लाग्छ। त्यो हुनाले यहाँ चाहिँ अब गेलुक्पालाई हेर्ने दृष्टिकोण चाहिँ रैथाने नेपालीहरूमा त्यति राम्रो छैन। तर नेवारहरू जो चाहिँ अब थेरावादामा आकर्षित हुनुभएको छ उहाँहरूलाई चाहिँ अब यी चारवटा परम्परामध्ये धेरै यो नेवारहरूले चाहिँ गेलुक्पालाई राम्रो भन्ने पनि मैले भेटेको छु। पोखरामा एउटा जाँदाखेरि एकजना गुरुङ लामा हुनुहुन्थ्यो, उहाँसँग मेरो पुरानो चिनजान थियो र उहाँले चाहिँ एउटा गुम्बा देखाएर चाहिँ यो गुम्बा चाहिँ यो थेरावादको गुम्बा हो, थेरावादको गुम्बा हुँदैन बिहार हुन्छ भने होइन। अब त्यो थेरावादका भन्तेले जे भन्छन् यो गुम्बाका लामाले पनि त्यही भन्छन्। त्यो भएर यो थेरावाद भन्नु नै गेलुक्पा हो, गेलुक्पा भन्नु नै थेरावाद हो भनेर चाहिँ उहाँले एकदम राम्रो उदाहरण दिएर बताउनु भएको थियो। त्यो जस्तै अब नेपाली संस्कृतिमा चाहिँ अब गेलुक्पाहरूले राम्रो होल्ड गरिसकेको चाहिँ देखिँदैन। गुम्बाहरू पनि छन्, पढ्नको लागि उहाँहरूले सुविधा पनि दिनुभएको छ। फर्पिङमा पनि ठुल्ठुला गुम्बाहरू बनाउनु भएको छ। थुप्रै नेपालीहरूलाई पढ्न साउथ इन्डिया पनि पठाइएको छ, स्कलरसिपमा थुप्रैले पढ्ने मौका पनि पाएका छन्। तर आएर सोसाइटीमा एसिमिलेसन हुने क्रममा चाहिँ अलिक गाह्रो छ।
अब यो गेलुग्पाको हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ, केही अझै थप्न बाँकी छ?
अब यसमा गेवा भने त सबैले गर्ने कुरा हो, तर कुशल कर्म त सबैले गर्नुपर्छ। तर विशेष गरिकन अब यो स्या छ्याङ भूमे भनेपछि स्या भनेको मांस पदार्थ, छ्याङ भनेको मादक पदार्थ र भूमे भनेको स्त्री। अब यी तीन चिजको विषयलाई लिएर चाहिँ अब तिब्बती विद्वानहरूका अब तिनीहरूलाई सकारात्मक रूपमा हेर्ने पक्षधर गुरुहरू पनि हुनुहुन्छ र तिनीहरू चाहिँ विषतुल्य हुन् भनेर चाहिँ हेर्ने गुरुहरू पनि हुनुहुन्छ। अब गेलुक्पा भनेको चाहिँ यो बुद्धको जुन विनयमा पिटकमा बताएको अनुसारको एउटा नर्म्समा चाहिँ रहेको परम्परा हो। त्यो हुनाले यसमा चाहिँ अलिकति प्रवेश गर्नुभन्दा पहिल्यै यसले चाहिँ लङ टर्ममा चाहिँ यो एकदमै उपयोगी छ, तर यसले पूजाआजामा कमजोर गर्छ, तन्त्रमन्त्रमा यसले कमजोर गर्छ, अब फुकफाकमा यसले कमजोर गर्छ। त्यसले गर्दाखेरि अब यो अलि अब शील समाधि प्रज्ञाको लागि चाहिँ अब एकदमै जोड गरेका जुन अहिले महायाना भनेर हामी भन्छौँ, चाइनामा भएको त्यो चाइनिजहरूले यिनीहरूलाई धेरै मन परायो गेलुक्पाहरूलाई, अब ताइवानमा धेरै मन पराउँछन्, अब हङकङतिर धेरै मन पराउँछन्। किन भन्दाखेरि यिनीहरूको चाहिँ शील समाधि प्रज्ञामा चाहिँ यिनीहरू पहिलेदेखि नै अतिशयकै पालादेखि, चङ्खापाका पालादेखि, पाँचौँ दलाइलामाकै पालामा अर्थात् तेस्रो दलाइलामाकै पालादेखि एकदम फेमस भएको नाताले अब कता जोड गर्ने, संस्कृति अर्थात् उपाय पक्ष जोड गर्ने कि प्रज्ञा पक्ष जोड गर्नेमा चाहिँ प्रज्ञा पक्षलाई जोड गर्नेमा चाहिँ गेलुक्पाहरूको विशिष्ट योगदान रहेको छ। त्यो हुनाले अब कुनै परम्परा ठुलो या सानो भनेको होइन कि जनरल ट्रेन्ड कता छ, मान्छेहरू इन्टेलेक्चुअल मान्छे कतातिर जान्छन्, अब बढी तान्त्रिक टाइपका मान्छे कता जान्छन्, अब यो फुकफाक रुचाउने मान्छे कता जान्छन्, मदिरा रुचाउने मान्छे कता जान्छन् भन्ने हिसाबले मात्रै एउटा केही सांस्कृतिक पक्ष र केही दार्शनिक पक्षबाट चाहिँ कुरा गरिएको हुनाले यसलाई अन्यथा नलिनु होला। अब आगामी दिनहरूमा यसका सूक्ष्मतम कुराहरू चोङ्खापाका अर्थात् अतिशयका सूक्ष्मतम उपदेशहरू पनि हामी हेर्छौँ, पद्मसम्भवका उपदेशहरू पनि हामी हेर्छौँ, त्यसरी साकेपा गुरुहरूका सूक्ष्मतम उपदेशहरू पनि हेर्छौँ, मिलारेपा गुरुका सूक्ष्मतम उपदेशहरू पनि हेर्छौँ। त्यो हुनाले अहिले हामीले जुन चारै परम्परा साथमा बोनको जुन प्रतिनिधित्व गरौँ, यो चाहिँ अब एउटा अलिअलि नाम सुनेको तर के हो भनेर प्रष्ट नभएको मान्छेलाई प्रष्ट पार्नको लागि गरिएको एउटा प्रयास हो।
यो बिचमा हामीले जुन हिमाली बौद्ध धर्म का परम्पराहरूको विषयमा यो श्रृङ्खलाहरू बनाउने क्रममा गुरुका थुप्रै कक्षाहरू भए। एउटा चाहिँ यो नाथममा, अनि त्यस्तै गरेर यो नेपाल पर्वतारोहण प्रतिष्ठानमा पनि क्लास भए। सँगसँगै चाङ्गु नारायणका स्थानीय गाइडहरूलाई पनि उहाँले पढाउनु भयो। यो अन्तरालमा फिल्ड भिजिट सँगसँगै बुढा नीलकण्ठ यी ठाउँहरूमा स्थलगत र थ्योरी सैद्धान्तिक कक्षाहरू दिने क्रममा निकै व्यस्त हुनुभयो, जसले गर्दा गुरुको स्वास्थ्य पनि अलिकति कमजोर भएको हामीले देख्न सक्छौँ। यो प्रतिकूल स्वास्थ्यको बावजुद हामीलाई निकै व्यस्तताको बावजुद पनि समय दिनुभयो, विचार दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु, र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु।
धन्यवाद ध्रुवजी।
आजको कार्यक्रमबाट क्यामेरामा सन्देश श्रेष्ठ, म ध्रुव पौडेल अनि गुरु लोचवा पुण्यप्रसाद पराजुली गुरुलाई पनि बिदा दिनुहोस्। नमस्कार।